मान्य अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई आर्थिक विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2074 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब आर्थिक विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, आर्थिक विधेयक हामीले अध्ययन गर्दा राजस्व हामीले जति उठाउनु पर्ने हो कर प्रस्तावहरू राखेर त्यो उठाउन ढङ्गले आएको छैन र प्रगतिशील कर लागू गर्नुपर्ने, जसले जति बढी आम्दानी गर्छ त्योसँग बढी कर लिने हाम्रो नीति हुनुपर्ने र यो आर्थिक विधेयक अध्ययन गर्दा त्यो ढङ्गले आएको छैन। हाम्रो कर्मचारी प्रशासनको लागि नै हाम्रो राजस्व आम्दानी 1 खर्ब नपुग्ने, हाम्रो राजस्व आम्दानीले कर्मचारी प्रशासनलाई नै नपुग्ने भयो भने विकास निर्माण हामीले कसरी गर्ने? विकास निर्माण त अरूको देशको मुख ताक्नुपर्ने अवस्था छ। मित्र देशले हामीलाई कुनै सहयोग दियो भने हामीले केही विकास गर्न सक्ने अवस्थामा छौँ। हाम्रो आफ्नै खुट्टामा उभिने ढङ्गको यो आर्थिक विधेयक नआएको हुनाले हाम्रो यो कर परिमार्जन गर्नुपर्छ र हामीले आयात भन्सार मात्र उठाउने हाम्रो नीति रहेछ। गाडीमा सबभन्दा बढी गाडी आयात गरेर हामीले राजस्व सङ्कलन गर्ने यो बन्दोबस्त ठिक भएन र हाम्रो आफ्नो उत्पादन विदेश पठाउनु पर्नेमा सबै सामानहरू हामीले विदेशबाट नेपाल आयात गर्ने, त्यसमा कर लगाउने अनि त्यही करबाट हामी हाम्रो देशको अर्थतन्त्रलाई अगाडि बढाउने यो सरकारको नीति खोटपूर्ण छ। त्यसकारण हामीले यो आर्थिक विधेयकलाई अझ परिमार्जन गर्नुपर्छ र प्रगतिशील कर लागू गरेर सम्पत्ति करलाई अझ बलियोसँग कार्यान्वयन गर्ने, जसको धेरै सम्पत्ति छ त्योसँग सम्पत्ति कर लगाउनुपर्छ र त्यो करलाई हामीले लोक कल्याणमा खर्च गर्नुपर्छ। शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा हामीले सेवा कर लगाएर निजी क्षेत्रलाई सबै जिम्मा दिने अनि निजी क्षेत्रसँग स्वास्थ्य र सेवा शिक्षाको कर लगाउने जुन यो आर्थिक प्रस्ताव आएको छ, यसले सर्वसाधारण जनतालाई शिक्षा र स्वास्थ्यबाट वञ्चित गर्ने काम गर्छ र अहिले निजी क्षेत्रलाई सरकारले धेरै दुःख दिएको अवस्था छ। सरकारले सबै काम निजी क्षेत्रले गरिहाल्छ नि, नियमन मात्र गर्ने हो सरकारको काम भन्ने हिसाबले आएको छ। सरकारले निजी क्षेत्रलाई धेरै दुःख दिनुहुन्न, सरकारले आफै गरेर देखाउने हो। हाम्रो जस्तो कम विकसित देशमा अरू अरू विकसित युरोप र अमेरिकाको जस्तो सूत्र नेपालमा लागू गरेर हुन्न। यहाँ सरकार आफैले धेरै क्षेत्रमा हस्तक्षेप गर्नुपर्ने हुन्छ। त्यसरी हस्तक्षेप नगर्दाखेरि अहिले आर्थिक अपराधका धेरै घटनाहरू हामी सुनिरहेका छौँ। कर नतिर्ने, एनसेलकै विषय 61 अर्ब रुपियाँ उसले कर नतिरिकन भाग्न लागेको रहेछ। अहिले जनताको धेरै विरोध भएकोले अब त्यो कर असुल हुन्छ कि भनेर हामीले अपेक्षा गर्नुपर्ने स्थिति छ। सरकार अझै कर तिर भनेर आक्रामक ढङ्गले गइरहेको छैन। त्यत्रो खरबौँ खरबको कारोबार गर्ने विदेशी संस्थाहरूले कर मिन्हा गरेर कर चुहात गरेर भाग्ने हो भने हाम्रो देशको अर्थतन्त्र विदेशीले लुटेर लाने अवस्था हुन्छ। त्यसकारण यी सबै विषयमा सरकारले ध्यान दिनुपर्छ र आर्थिक विधेयकलाई अझ प्रगतिशील कर लगाउने ढङ्गले, लोक कल्याणकारी काम गर्न सक्ने ढङ्गले, कर्मचारी प्रशासनलाई राजस्व पुग्ने ढङ्गले र विकास निर्माणको लागि पनि राजस्व पुग्ने ढङ्गले हामीले कर प्रस्तावहरू अगाडि बढाउनु पर्छ। धन्यवाद।
मान्य अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2074-75 मा नेपाल सरकारले सङ्कलन गर्ने राजस्व र राजस्व व्यवस्थापन गर्ने नीतिहरूको समष्टिगत पक्षलाई समावेश गरी सम्मानित सदन समक्ष प्रस्तुत गरिएको आर्थिक विधेयक उप भएको छलफलमा मान्य सदस्य प्रेम सुवालजीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, उहाँको क्रियाशीलताका निमित्त र उहाँको रचनात्मक सुझावका निमित्त। मान्य सदस्यले छलफलको क्रममा अर्थतन्त्र र राजस्व सङ्कलनको प्रकृति, प्रवृत्ति, सम्भावना र चुनौतीको विषयमा गर्नुभएको विश्लेषणलाई मैले सकारात्मक रूपमा लिएको कुरा यो सम्मानित सदनमा राख्न चाहन्छु। आगामी दिनमा ती विषयहरूलाई यथोचित सम्बोधन गरी राजस्व व्यवस्थापनलाई प्रभावकारी, उत्पादनशील, दिगो र भरपर्दो बनाउने विश्वास दिलाउन चाहन्छु। आगामी आर्थिक वर्षको निमित्त प्रस्तुत गरिएको बजेट विशेष परिस्थितिमा तर्जुमा गरी पेश भएको तथ्य मैले यसअघि नै सम्मानित सदन समक्ष प्रस्तुत गरिसकेको छु। बजेट विशेष परिस्थितिमा प्रस्तुत भएको कारण बजेटको महत्त्वपूर्ण हिस्साको रूपमा रहेको आर्थिक विधेयकमा पनि त्यसको प्रभाव रहेको छ। राजस्व सङ्कलन र व्यवस्थापनको सिलसिलामा नियमित रूपमा सम्पादन गर्नुपर्ने कार्य निरन्तरता दिन चालु आर्थिक वर्षको आर्थिक ऐन कार्यान्वयनको क्रममा देखिएका जटिलतालाई तत्काल निदान गर्न राजस्व चुहाट नियन्त्रण तथा स्वैच्छिक कर सहभागिता र कराधारको विस्तार गरी आन्तरिक स्रोतलाई मजबुत बनाउने दृष्टिकोण आर्थिक विधेयकले लिएको छ। आर्थिक विधेयक मार्फत सरकारले करका दरहरू स्थिरता कायम गरी लगानीकर्ताको विश्वास आर्जन गर्ने प्रयास गरेको, विलासीयुक्त र जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने वस्तुको उपभोगलाई नियन्त्रण गर्ने नीति अनुरूप करका दरहरू कायम गरेको, बढी आम्दानी हुनेको लागि बढी कर लगाउने प्रगतिशील कर प्रणालीको सुनिश्चितता गरिएको, अन्तर्राष्ट्रिय र क्षेत्रीय सम्झौता मार्फत सरकारले गरेका प्रतिबद्धताहरू कार्यान्वयन गरेको, स्वदेशी उद्योगहरूको संरक्षणका लागि अनुकूल नीति पनि अवलम्बन गरिएको छ। सम्माननीय सभामुख महोदय, आर्थिक विधेयकले मुलुकको वित्त प्रणालीलाई सुदृढ बनाउने आधार तयार गरेको छ। सङ्घीय प्रणालीको कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोतको दिगो व्यवस्थापन गरी सङ्घीयताको कार्यान्वयनलाई सहयोग पुर्याउने लगानीको वातावरण निर्माण गरी पारदर्शिता तथा प्रतिस्पर्धी आर्थिक क्रियाकलापको विकास तथा विस्तार गर्ने, विश्वव्यापी रूपमा प्रचलनमा आएका आधुनिक पद्धतिहरूको प्रयोगको माध्यमबाट राजस्व प्रणालीलाई आधुनिक र स्वचालित बनाई कर परिचालन र कर सङ्कलनको लागत घटाउने, निर्यात प्रवर्धन तथा आयात व्यवस्थापनमा सहयोग पुर्याउन आवश्यक छुट तथा सहयोग मार्फत व्यापार घाटा कम गर्ने लगायतका उद्देश्यहरूको प्राप्ति गर्नेतर्फ आगामी वर्षको राजस्व नीति लक्षित रहेको बेहोरा पनि म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। बढ्दो सरकारी खर्चको दिगो स्रोत व्यवस्थापन नहुँदा बजेट प्रणाली कमजोर हुनका साथै सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्न सक्ने वास्तविकतालाई मनन गरी आन्तरिक स्रोतको परिचालनमा जोड दिनु अनिवार्य हुन्छ। मुलुकको आवश्यकता बमोजिम खर्च व्यवस्थापन गर्नु, सो खर्चका लागि सम्भाव्य सबै स्रोतको पहिचान गर्नु, उपलब्ध स्रोतको उत्पादनशीलता उपयोग गरी प्राप्त लाभहरूलाई समाजका सीमान्त वर्गसम्म पुर्याउने अभिष्ट बमोजिम आन्तरिक स्रोत परिचालनमा जोड दिने नीति लिएको छ। नेपाल दक्षिण एसियाकै उच्च राजस्व कुल गार्हस्थ उत्पादन अनुपात भएको मुलुकको रूपमा स्थापित हुन सफल भएको छ। विगत 10 वर्षको राजस्व सङ्कलनको प्रवृत्ति हेर्ने हो भने औसत 20% राजस्व वृद्धि भएको देखिन्छ। भूकम्पले अर्थतन्त्रलाई शिथिल पारेको कठिन अवस्थामा र आपूर्ति प्रणालीमा असहज हुँदाको बावजुद पनि लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरिएको तथ्य स्मरण गर्न चाहन्छु। चालु आर्थिक वर्षमा पनि लक्ष्यभन्दा बढी राजस्व सङ्कलन हुने संशोधित अनुमान गरिएको छ। तसर्थ आगामी आर्थिक वर्ष प्रस्तावित राजस्व सङ्कलन गर्न सकिने विश्वास दिलाउन चाहन्छु। निर्वाचन आचार संहिताको कारण बजेट प्रस्तुत गर्दा नयाँ कर लगाउने र मदिरा, चुरोट र सुर्तीजन्य पदार्थको अन्तशुल्कका दरहरूमा सामान्य परिवर्तन बाहेक करका दरहरूमा वृद्धि गर्ने प्रस्ताव गरिएको छैन। तसर्थ भइरहेका करहरूको दायरा विस्तार, राजस्व चुहावट नियन्त्रण, करदाता शिक्षा र प्रशासनिक सक्रियता एवं दक्षता अभिवृद्धि गरी थप राजस्व सङ्कलन गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। विगत केही वर्षदेखि राजस्वमा सकारात्मक परिवर्तन आएको छ। भन्सार महसुलमा आधारित राजस्व अब मूल्य अभिवृद्धि कर र आयकरमा आधारित बन्दैछ। मूल्य अभिवृद्धि कर राजस्वको मूल स्रोतको रूपमा रहेको छ भने त्यसपछि आयकरको योगदान रहेको छ। भन्सार तेस्रो र अन्तशुल्क चौथो स्थानमा सीमित भएको छ। मूल्य अभिवृद्धि कर र अन्य कर प्रणालीलाई थप सुदृढ र दक्ष बनाउँदै लगिनेछ। मूल्य अभिवृद्धि करको दायरामा नआएका व्यापार व्यवसायलाई करको दायरामा ल्याउन अभियानको रूपमा कर दर्ता कार्यक्रम सञ्चालन गरिनेछ। वस्तु तथा सेवाको बिक्री गर्दा बिल जारी नगर्ने करदाताको निगरानी बढाई अनिवार्य रूपमा बिल जारी गर्ने वातावरण तयार गरिएको छ। विवरण नबुझाउने र विवरण बुझाए पनि कर नबुझाउने करदाताको लागत राखी विवरण बुझाई कर दाखिला गर्न लगाइनेछ। सीमा नाकाहरूमा हुने अनाधिकृत आयात निर्यात नियन्त्रण गरिनेछ। भन्सार मूल्याङ्कनलाई यथार्थपरक बनाउन सूचना प्रणालीलाई चुस्त बनाइनेछ। वस्तु वर्गीकरण रहेका केही कमी कमजोरीलाई सुधार गरिनेछ। भन्सार मूल्याङ्कन तथा वर्गीकरण अन्तर्राष्ट्रिय अभ्यासहरूको अनुसरण गरिनेछ। भन्सार प्रशासनलाई सूचना प्रविधिमा आधारित गर्दै स्वचालित प्रणालीको रूपमा विकास गरिने विश्वास समेत दिलाउन चाहन्छु। जहाँसम्म एनसेलको कुरा मान्य सदस्यले उठाउनु भएको छ, एनसेललाई हाम्रो नेपालको प्रचलित नियम कानुन अनुसार एनसेलले त्यो नियम कानुन अनुसार एनसेललाई ल्याएर एनसेलबाट प्राप्त हुने लाभांश कर लिने कुरामा दुई मत नहुने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।
अब म आर्थिक विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आर्थिक विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु।